म चाहिँ आजको न्युज पेपर पढ्दैछु। अब आजको न्युज के के छ सुनौँ।
अब हेर्नु।
88 थिएँ।
त्यही त 85। तपाईँको हाइट कति छ?
5'8" हो म।
हाइट अनुसार वेटको हुँदो रहेछ नि त।
5'8" अलिक छुइनँ, 7भन्दा चाहिँ अलिक माथि नै छु फेरि।
5'9" ए 5'8" कि कति भएको, 75 कि कति किलोदेखि माथि, 70 समथिङ कति किलो भएको ठिक्क अरे क्या। तपाईँ त अनि 98 भनेपछि त अब 2 किलो चाहिँ बढ्नु न सेन्चुरी।
यहाँ चाहिँ आज हाइट अनुसार वेट कति हुनुपर्ने छ भन्ने कुरामा यहाँ पुरा छलफल चलिरहेछ।
मेरो हाइट चाहिँ अब 5.7 होइन, 5.7 भन्दा अलिकति थोरै माथि भन्छ, तर 5.7 भनौँ न मापन गर्दाखेरि। त्यो हाइटलाई चाहिँ लगभग 75 होइन, 75 जस्तै वेट हुनुपर्छ अरे होइन।
त्यस्तै 70 75।
त्यो अनुसार मेरो पनि 75 हुनुपर्ने, तर मेरो के भन्नु बिजोग छ,
यो त कति 45
काटीकुटी 65 त होला, 60 मात्र।
45 60 छु म। अब 15 किलो बढ्ने बेला हो,
मरन च्यासेको केटो रहेछ के भनेर बिहे पनि नहुने भयो केटाको, पट्याउँदैन न अब।
लास्ट बेजत भइसक्यो। यहाँ उहाँलाई पनि हाँस उठिसक्यो।
पर्छ पर्छ के अरे 6 70 किलो चाहिँ एभरेजमा हुनुपर्छ, एभरेज।
पहिला पहिला त यस्तो पहिला पहिला त हेर भाइ, यस्तो लुतेले केटी नै पाउँदैन थियो। पहिला पहिला अलिक हट्टाकट्टा
तपाईँ चाहिँ मेरो भ्लगमा मेरै बेजत गराउनु हुँदैछ।
जोर नारी गरेको मान्छेले हलो जोतेर भए पनि छोरी पाल्छ भनेर दिन्थे पहिला पहिला।
अनि तपाईँ पहिला अहिले भनेपछि काजु बदम किसमिस खाएको काम लागेन बल्लु भट्टराईले।
त्यहाँ हजुरबा
अब त्यत्रो प्याकेट
खाना चाहिँ फेरि यति।
कोला पनि न उसले खायो न उयो भरे अस्ति सफा गर्दा सब कोट्याएर हेरे त कोरा त चाउरी गरेर कक्रक्क परेको भेटिन्छ।
त्यो चाहिँ मैले नै नभेटेर उग्रेको क्या, मैले नै भेटिनँ कि कहाँ गएको कपडा।
न उसले कमसेकम अरूलाई खान दिएको भए त्यस्तो त हुने थिएन।
अब भन न, यहाँ तिम्रो चाहिँ कुन राशि हो?
हेर्नु त मेरो सेकेन्ड ब्रिज
बलबहादुर वृष
बलबहादुरको कन्या।
है, कन्या भएको भेटिहाल्छ नि कन्या।
कन्या भएर त पुरुष नभेटेको।
25 कटेपछि पनि गर्लफ्रेन्ड छैन भने चाहिँ लास्ट बेजत हो समाजमा।
आजको दिन यात्राको प्रक्रिया अघि बढाउन सकिन्छ। सुन, आजको दिन यात्राको प्रक्रिया अघि बढाउन सकिने योग छ। भइपरि आउने खर्चले चिन्ता बढ्नेछ। बुझ्यौ?
चिन्तै पर्छ त,
तिमी केही न केही हुने भयो तिम्रो। अब मेरो के रहेछ त?
केही हुँदैन।
अन्तिम राशि पाइसेस यानि कि मीन राशि पराक्रममा बढेर जानेछ। बिग्रिन लागेको काम बनिनाले हौसला बढ्नेछ। छोटो दूरीको यात्रा हुनेछ। 32 किलोमिटर पर घर छ, म घर जाँदैछु।
तपाईँ आज घरै जाने होला नि त नि? ए कि
घर जाने आज ठ्याक्कै एक हप्ता भयो घरबाट आएको, 8 दिन पो भएछ क्या। भोलि 9 दिनको दिन जानु हुँदैन भनेर 8 दिनको दिन घर जाँदैछु।
बाटो त देखिहाल्नु नि, बाइकमा होइन गाडीमै ठिक छ है जान चाहिँ।
म सगरमाथा एक्सप्रेसमा जान्छु। अहिले तराईको लागि यो काँकरभिट्टादेखि विराटनगरसम्म चाहिँ सबैभन्दा राम्रो द्रुत गतिको एकदमै फास्ट राम्रो सेवा सुविधा भएको भनेको चाहिँ सगरमाथा एक्सप्रेस। अहिले विज्ञापन पनि भयो कि क्या है,
फ्रीको प्रमोसन।
फ्रीको प्रमोसन
एसियन हाइवेले त मारेको छ नि त यहाँ जनताहरू।
अब बनिनलाई हो नि त।
बनिनलाई हो, बनिसकेपछि चाहिँ धेरै सुविधा होला।
गीताले के भन्छ, जे हुन्छ राम्रैका लागि हुन्छ भन्छ।
यस्तो हो नि त, अलिकति दुःख नपाइकन सुख पाइँदैन भनिन्छ नि, त्यही हो।
यति
भ्लगमा
कसरी पनि अहिले भर्खर 12 बजी पछाडि
अनि हिजो यत्रो गएको छ नि सामान सकिँदैन।
त्यही त नि, हुँदैन त।
सबै खाली भएको होला होइन।
सब खाली छ,
ओडी पुरै खाली हो।
रक्सीदेखि उसम्म बुझेन।
अनि अब्सोल्युट पनि चाहियो, त्यो पनि हेर्नुपर्छ।
ग्यास पनि छैन आज।
टुबोक हिजो थोरै गएन, टुबोक हेर्नुपर्छ।
त्यो लेखाइ।
अहिले चाहिँ बेलुकाको कति भइसक्यो? ठ्याक्कै 9:40 भएछ हाम्रो। अनि टाइमलेस मोमेन्ट्सको रातिको भ्यू चाहिँ एकदम एकदम रमाइलो राम्रो। सुजित सरले पाल्नुभएका माछाहरू यहाँनिर बिचरा सुजित सरलाई खोजिरहेका छन्। यो चारो राति पनि हालिदिने गरेको छ कि के छ हौ? म तपाईँहरूलाई बाहिरबाट देखाउँछु ल, लाइटिङले गर्दा साह्रै राम्रो देखिन्छ। अगाडि आउँदा राम्रो देखिन्छ। ओ माथि नेपालको झन्डा देखिरहेको छ। यो यता रेस्टुरेन्ट चाहिँ झिलिमिली छ। यता रुमतिर चाहिँ अब लजतिर चाहिँ रुम जुन जुन लागेको छ त्यसमा मात्रै लाइट बलिरहेको छ। हाम्रो नेपालको झन्डा माथि फरफराइरहेको छ।
सुजित सरले ल्याउनु भएको टिस्यु देखाउनु।
टिसु खोइ टिसु?
रुद्र सरले ल्याएको टेबल देखाउनु।
अब गेस्ट हुनुहुन्न, टेबल त देखाउनु होला नि। यो हाम्रो महावीर भाइ हो।
गेस्ट भएकोमा
कचन कलमा महावीर भनेपछि सब डराउँछन् अरे। यहाँ पनि एक दुईजना डराउँछ, बाहिर निक्ल्यो कि हानिदिन्छु भन्छ।
भाइ, तिम्रो त इन्टरनेसनल बेइज्जत गरिदियो।
भोलि फुटबल खेल्न लिएर जानु है। अस्ति नलगेर हारेको होइन गेमै?
अस्ति त हारेको।
बेजतै भयो नि महावीर नहुँदा। महावीरले लडेर ओडेर भयो भने बल रोकिदिइरहेको थियो पोस्टबाट।
अनि एक गेम खेल्ने चाहिँ बिचरा बिरामी भयो।
अब अर्को गेम खेल्नु च्वाट्टै हुन्छ। टाइमलेसमा नयाँ लाइट लाएर एकदमै वार्म, त्यो वार्म लाइट चाहिँ दामी देखिँदो रहेछ। म चाहिँ अब सुत्न लागेँ। कन्टेन्ट यति हो, कन्टेन्ट धेरै आएन, इन्फर्मेटिभ हुनु पऱ्यो नि त। रात परिसकेको छ, 9:40 भएको थियो, 9:42 43 भइसकेछ। अब चाहिँ म रुम जाँदैछु। मेरो अफिस अनै छ यहाँनिर। धीरेन भाइले भौचरहरू टाइप गरिदिइरहेको छ यहाँ फ्री भएको बेलामा। किन बोलाउँछ गुरुङ फेरि? के भयो अरे?
टाइमलेसको नयाँ भ्लगरलाई सम्मान स्वरूप यो डस्टबिनमा फालेको खदा उडाउँदैछौँ ल हामी, डस्टबिनमा फालेको खदा।
यतिको बेजत चाहिँ मेरो कहीँ भएको थिएन गाँठे। यो गेस्टलाई लाउँदा लाउँदा गरेको फला मलाई भेटाएर गयो।
अब जानु, अब जानु, अब काम छैन, सक्यो है काम, अब जानु, अब काम छैन, सक्यो काम तपाईँको।
ल म लागेँ, गुड नाइट केटा हो।
त्यो फोहोरमा फालेको चाहिँ युज त गरिदिउँ, फोहोर मान्छेलाई नि युज गरिदिउँ।
तर क्वालिटी राम्रो आउँदैन रहेछ नि त राति। टाइमलेस। ओ सिङ्गापुर के किचनका टिमहरू के गर्दैछ? यो चाहिँ किचन हो, किचन पुरा केटाहरू सफा गर्दैछन्, केही केही पकाउँदैछन्। अब चाहिँ रुम लाग्नु पऱ्यो फाइनल्ली। भोलि बिहानै उठेर क्लास जानु छ। अपरेसन म्यानेजमेन्ट भाइ तिमी हो अहिले बाघ चाहिँ गइसक्यो?